मलाई भन्दा पनि आमालाई धेरै बचाइदिनु होला, आमालाई छिटो निको पारिदिनु होला।
आफू पनि बच्नुपर्छ, आफू
दर्शकबिन, यति बेला यस्तो दृश्य तपाईँहरूमाझ हामीले देखाउँदैछौँ।
म मेरो हजुरआमा, अजा, मम्मी सबैलाई बचाउन चाहन्छु। अनि म पनि स्कुलमा पढेर ठुलो मान्छे हुनु मन छ मेरो पनि।
एउटै घरको परिवार यसरी लडिरहेका छन् कि हे राम, ऊ पनि पथरिया बिमारी, आमा दुवै मृगौला फेल, आमा टिबी र उहाँ चाहिँ क्यान्सर पीडित, बुवाको बेहोस हुने र भएको परिवारहरू सबै जीवन र मृत्युको दोसाँधमा यस्तो भयानक रोग लागेका छन्।
कसैले आउँछ र ताला चाबी लगाइदिन्छु भन्छ, घरमै आएर कुट्नु पिट्नु खोज्छ।
सबैजनालाई बचाइदिनु होला भन्न चाहन्छु म।
हात जोडेर भनिदिनु,
सबैजनालाई बचाइदिनु होला, यस्तो बिजोग छ हेरिदिनु होला भन्न चाहन्छु।
किन अनि तपाईँले चाहिँ म चाहिँ बाँच्दिनँ होला भन्नुभएको त? दर्शक पनि यति बेला मोरङ जिल्लाको सनसरे नगरपालिका वडा नम्बर 4 मा छौँ र आज तपाईँहरूमा यस्तो एउटा दृश्य देखाउँदैछौँ। यो दृश्य तपाईँहरूले देखिसकेपछि तपाईँहरू पनि भावुक हुने अवस्था छ। म यो दृश्य देखाउँछु।
अमरबहादुर
समरबहादुर श्रेष्ठ, यो सबै खुट्टा सुन्निएको हो, यो खुट्टा सुन्निएको।
हजुर सुन्नेको हो।
अब यतापट्टि देखाउँ, यहाँ हेर्नुहोस्, पेटमा गर्भवती बच्चा, गर्भवती महिला, पेटमा बच्चा छ, दुवै किडनी दुवै मृगौला फेल। अब यता हेर्नु होला, आमा हुनुहुन्छ, उहाँ लडिराख्नु भएको छ, उहाँ क्यान्सर पीडित। न उपचार गर्ने यी परिवारको एक रुपियाँ पैसा छ, न अस्पताल गएर चेक जाँच गर्ने एक रुपियाँ पैसा छ। बिहान बेलुका खाना लाउन नै समस्या, खाना नै धाउधाउ परेको यी परिवार हेर्नुहोस् यहाँ, यी 11 वर्षको भर्खरैको एउटा बालिका छिन् छोरी, उहाँको फी नतिरेको कुन अवस्था भयो। ल ठिक छ, तपाईँहरू बिस्तारै उठ्नुहोस् त,
होला, सबैले राम्रो गरिदिनु होला, मलाई भन्दा पनि आमालाई बचाइदिनु होला भन्न चाहन्छु त्यति।
अगाडि हेरेर आमालाई
हजुर, मलाई भन्दा पनि आमालाई धेरै बचाइदिनु होला, आमालाई छिटो निको पारिदिनु होला।
आफू पनि बच्नुपर्छ, आफू
किन अनि तपाईँले चाहिँ म चाहिँ बाँच्दिनँ होला भन्नुभएको त?
मलाई यो के अरे, मलाई त्यस्तै लागिरहेछ, म बाँच्नु नभने पनि आमा बाँच्नु भयो भने हुन्छ भनेर। म मऱ्यो भने आमाले नानी हुर्काइदिनुहुन्छ भन्ने आश छ।
होइन, म मरेँ भने पनि नानीलाई आमाले हेर्नुहुन्छ भन्नुहुन्छ।
हजुर।
होइन, तपाईँ पनि बाँच्नुपर्छ बहिनी। अब यो भिडियो हेर्नुहुन्छ, सहयोग गर्नुहुन्छ।
मलाई भन्दा पनि मेरो मम्मीलाई चाहिँ धेरै गाह्रो भएको छ। मलाई पनि बेला बेला गाह्रो हुन्छ। डक्टरले अब हस्पिटल नै भर्ना नगर्ने भनेको छ, बच्चा फ्याल भनेको छ। मैले चाहिँ राम्रो छ भने फ्याल्दिनँ, म मरेँ भने पनि जन्म दिन्छु बच्चालाई। एउटा छोरी छ, एउटा हुन्छ, दुईजना हुन्छ, बस्छ खान्छ भनेर मैले भनेको डक्टरलाई। राम्रो छ भने राख्नुपर्छ, राम्रो छैन भने चाहिँ फाल्नु भन्नुभएको छ डक्टरले पनि।
उहाँको खुट्टा डमडमी सुनेको छ, यति बेला घाउ चोट यति छ, उहाँ आफै बिमारी। उहाँले यस्तो अवस्थामा पनि खाना पकाउनु भएन भने यी दुईजना बिमारी र नातिनी भोक्कै हुन्छन्। र आज हामी कहिलेदेखि सुरु भएको थियो यो बिरामी? बिरामी चाहिँ
अहिले बिराम भएको भयो 9-10 वर्षै भयो, 10 वर्ष भयो।
9-10 वर्ष भइसक्यो। तपाईँलाई क्यान्सर,
हजुर, क्यान्सर टिबी भएको छ मलाई। धेरै गाह्रो, हजुर, गाह्रो भएको छ धेरै मलाई।
क्यान्सर पनि टिबी पनि।
छुट्याउनु पाइयो।
हेर्नु त भगवान्, यस्तो परिवारको दृश्य कहिले यस्तो हुन्छ भनेर सोच्नु भएको थियो दाइ?
सोचाइ नै थिएन एक्कासी यस्तो भइदियो के हो। अब जो आफै बिरामी गरिब निखुवा भएपछि यसो खर्च पानी जुटाउन सकिँदैन, कमाउनु जाने पनि छैन र आफूले धाउ धाउ छ।
तपाईँ पनि आफै बिमारी।
अब गरिबको अवस्था भएपछि त्यही हो नि, हजुरहरूलाई थाहै छ। अब यो गिलो माड पनि अब मैले बनाउन सकेँ भने अब खायो, नभएदेखि त्यत्तिकै सक्दा घुँडा मार्दै गर्दै पानी ल्याउँदै दिन्छु, त्यो पनि उकालेर फालिहाल्छ। के गर्नु, यस्तै छ समस्या, दुःख छ। अब हामीले केही गर्नु सक्दैनौँ, न छोरा कमाउने, न कोही कमाउने, न चाहिँ जागिर, न केही। यसो सक्दाखेरि यसो सबैको दाउरा चिर्दै यही पेटपाला गर्थेँ, अहिले त्यो पनि हरायो। अनि मलाई बाँच्नै मेरो छोराछोरी नातिनीहरू बाउ यो छोरी आमा म आफू बाँच्नु गाह्रो छ मलाई। के गर्नु तपाईँहरूले यसो हेर्नु त हजुरहरूले अब के गर्नु, यस्तो दुःखी छु।
हेर्नु त दर्शक पनि यति बेला
अब र मैले केही गर्नु नसके पनि हजुरहरूसँग सहायक मागेँ। हजुरलाई सबैलाई बिन्ती छ।
ठिक छ,
अब हजुरहरू आउनुभयो र मलाई धेरै आशा लागेको छ हजुरहरूले केही गरिदिनुहुन्छ कि भनेर। र
ठिक छ दाइ, हामी त एउटा पुलको भूमिका हो, हामी माध्यम हौ होइन, हामीले देखाउने हो, तपाईँहरूको समस्यालाई राख्ने हो। हामी माध्यम धेरैजना देश विदेशबाट भगवान रूपी दर्शक मानवहरूले सहयोग गर्नुभएको छ। कृपया यो बिमारी यो परिवारलाई एकदमै सहयोग गर्नुहोला होइन। आज यसरी हेर्नु त आँखाभरि आँसु पारेर सहयोगको अपेक्षा गर्न, सहयोगको लागि जीवनको भिख माग्न कसैलाई रहर थियो? आज उहाँ आफै बिमारी, यी उहाँ क्यान्सर, हेर्नु त आमाको क्यान्सर छ बिमारी, यता छोरी यस्तो छ, आँखामा पिल पिल अवस्था पारेर आमालाई हेरिराख्नु भएको छ, बुवालाई, तर छोरी आफै दुवै मृगौला फेल छ। हे भगवान्, यस्तो कसैलाई पनि नहोस्। जतिजनाले यो भिडियो देख्नुहुन्छ कृपया कि तपाईँहरूले यो भिडियो हेर्ने जतिले सहयोग गरिदिनुहोस्, थोरै भए पनि। यदि सहयोग गर्न तपाईँहरूको अहिले सहयोग गर्न सक्ने अवस्था छैन भने कृपया यो भिडियो जति सक्दो सेयर गरिदिनुहोस् ताकि सहयोगदाताको हात हातसम्म पुगोस्। बहिनी, अनि आमाको अहिले अवस्था, तपाईँको अवस्था झनै नाजुक छ, आमाको पनि नाजुक छ भन्नुभयो होइन?
आमाको मेरो भन्दा पनि मम्मीको धेरै गाह्रो छ अहिले, साह्रो छ। यो साउनभरिमा पनि गर्दिनँ होला भन्नुहुन्छ।
आमा
गाह्रो छ, धेरै गाह्रो छ। मलाई पनि बेला बेला साह्रो पर्छ, परे पनि यसो उठेर यता त्यता हिँड्छु र पनि हुँदैन, धेरै गाह्रो हुन्छ आमालाई चाहिँ।
तपाईँको गर्भमा गर्भवती महिला तपाईँ कति महिनाको बच्चा छ?
हजुर, 5 महिना भयो अहिले।
5 महिनाको बच्चा, दुवै मृगौला बिग्रेको, आमा टिबी होइन?
हजुर।
हे भगवान्। नानु कति वर्षको हो?
11।
कतिमा पढ्नुहुन्छ?
4।
4मा है। के भन्न चाहनुहुन्छ आज 11 वर्ष बालिका कक्षा 4मा पढ्ने यो परिवारको पीडाभित्र एउटा छोरी पनि छिन्। तपाईँको नाम?
पूजा श्रेष्ठ।
पूजा श्रेष्ठ। बहिनीको?
मेरो फुलमाया श्रेष्ठ।
फुलमाया श्रेष्ठ। हजुरको?
चन्द्रकुमारी श्रेष्ठ।
चन्द्रकुमारी श्रेष्ठ। दाईको के भन्नुभयो?
सोमबहादुर श्रेष्ठ।
सोमबहादुर श्रेष्ठ। के भन्नुहुन्छ छोरी सबैजनालाई? अब यस्तो बाजे पनि बिमारी, अजा पनि होइन, अजी पनि बिमारी, आमा पनि रहेछ, के भन्न चाहनुहुन्छ सबैलाई?
सबैजना चाहिँ सन्चो भएको राम्रो। अनि मेरो एक्जामको फिस पनि तिर्नु छ। मलाई चाहिँ ठुलो भएर, म चाहिँ ठुलो भएर ठुलो हुनु मन छ।
एक्जामको फी पनि तिरेको छैन, पढेर ठुलो हुन मन छ। हेर्नुहोस् त दर्शक पनि, एउटा निर्दोष बालिका आज यो परिवारमा कसरी गुज्रेको छ होला। यी आँखाभरि आँसु छ, यी आँसु हेर्नु त तपाईँहरूलाई यो आँसुको एउटा चाहिँ भावना देखाएको होइन, एउटा रियली एउटा सच्चा चाहिँ यो परिवारको पीडा देखाएका छौँ दर्शकबिन। यसरी आँसु बगाएर दिनरात बसिराख्नु परेको छ। अनि औषधि उपचारहरू भयो भने सबैको बिराम ठिक हुन्छ होइन?
हजुर।
कहाँ कहाँ लानु भएको छ आमालाई? आफू कहाँ कहाँ जानु भएको छ?
म त घोपा गएँ दुईपल्ट, मम्मीलाई विराटनगर लगेको दुईपल्ट, पोहोर तिनपल्ट पोहोर लानुभयो, अहिले कहीँ लानुभएको छैन। अस्ति मङ्गलबारे लगेर ल्याएको।
यस्तो कहिले हुन्छ भन्ने थाहा थियो त बहिनी?
थाहा थिएन यस्तो हुन्छ, यस्तो बिरामी हुन्छ भनेर।
तपाईँ 52 साले,
हजुर।
अहिले आमाको अवस्था तपाईँ दिनदिन हेर्दा नाजुक देख्नुहुन्छ, आफ्नो पनि उस्तै छ।
धेरै गाह्रो, त्यस्तै गाह्रो छ आमालाई, धेरै गाह्रो छ। अझ मलाई भन्दा पनि धेरै गाह्रो भएछ, सुकेर यस्तो हुनुभएको छ, केही खानुहुन्न।
हेर्नु त दर्शकबिन, यी सानी छोरी यसरी रोएको देख्दा हाम्रो मन पनि पटक्कै मानेन। त्यही भएर हामीले कृपया यो भिडियो हेरेर सहयोग गरिदिनुहुन्छ कि भन्ने ठुलो आशा लिएका छौँ। यी सानी छोरी एउटा निर्दोष बालिका, पढ्दै गरेको छोरी, अरूको सन्तान जस्तै यी छोरीलाई पनि कति मजाले अध्ययन गर्ने, खेल्ने, साथीभाइसँग रमाउने, ठुलो हुने कति सपना बोकेकी होला यी छोरीले। तर आज हेर्नु त, आमाको समस्या, अजा अजीको समस्याले गर्दा, हजुरबुवा हजुरआमाको समस्याले गर्दा यी नानीले आज आँसु बगाएर बस्नु परेको छ। आमा बुवा अजा अजीको, आमाको अजा अजीको जीवनको भिख माग्नु परेको छ हात जोडेर। कृपया सबैजनालाई म अनुरोध गर्न चाहन्छु, सबैजनाले देख्नुहुने सबैजनाले यो भिडियो सेयर गरिदिनुहोस् र सहयोगदातासम्म पुर्याइदिनुहोस्, सकेसम्म सहयोग गरिदिनु होला। आज यो पीडाको हेर्नु, ऊ रुनी रोइरहेकी छिन्, आमाको यतापट्टि दुवै मृगौला फेल छ, अनि उहाँको 5 महिनाको गर्भमा बच्चा, गर्भ बच्चा पनि छ र उता सासु आमा क्यान्सर, आफ्नै आमा, माफ गर्नुहोला, आमा क्यान्सर र टिबीको बिमारी, उहाँ ससुराको। यो खुट्टा हजुरको चाहिँ के भएको अरे?
यो मेरो खुट्टा पहिल्यै लडेर फ्र्याक्चर भएको हो। अनि यो दुइटै खुट्टा कडपुड भएको, अनि हात ढाड भाँचिएको, हात पनि दुइटै बिग्रेको। अनि त्यसले गर्दा यो खुट्टा पनि दुईचोटि अपरेसन गरिसकेँ, फेरि त्यस्तै मासु पलाउँछ। अनि के गर्नु अब, ठुलो ठाउँ गएर मजाले अपरेसन गर्नु ने सम्भव छैन। अब यसो सबैलाई सहायक माग्यो, एकचोटि सहायक सबैले गरिदिएर 1000, 1500, 5, 50, 10, 20 गर्दै यसो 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 गरेँ। यसो बुढियालाई यतिको बनाएँ, सन्चो बनाएँ होला भनेको, हुन्छ होला भनेको, अहिले त झन् नाजुक भइगयो।
ठिक छ दर्शकबिन, हामी मोरङ जिल्लाको क्षेत्र नम्बर 2 मा छौँ।
माफ गर्नुहोला, क्षेत्र नम्बर 3 होइन, सुनिल शर्मा सरको हो। डाक्टर सुनिल शर्मा सरलाई पनि हामीले सम्झेका छौँ र भिडियो डाक्टर सुनिल शर्मासम्म पनि पुगोस्।
उहाँलाई भोट दियौँ, उहाँलाई जितायौँ, हामीलाई केही सहायक पाउँछौँ कि भनेर। तर के गर्नु, उहाँहरूसँग आशा मात्रै गर्नु आफू गरियो, पुग्नु सकिएन पनि। उहाँ आउँछु भन्दा भन्दै 3-4 महिना पर्ख्यौँ पनि र एकजना त तल सोमबारेको मगरी त मऱ्यो पनि र हाम्रो पनि यस्तै हुन्छ होला भनेर मैले लिएर गएँ यसो सबैसँग सहयोग माग्दै। र त्यो र पनि उहाँ दबाई पाइएन, त्यतिकै गइयो, फिट भएर उहाँ मान्छे नै फिट भयो। आफू जाँदा पनि आफै नै बेहोस हुन्छु, मेरो बेहोस हुने बिराम छ, केही अलिअलि खाइएन भनेदेखि र आफूले माड पकाइएन भने पनि यी छोराछोरी बचाउनु गाह्रो छ। अब के गर्नु, अब आफ्नो जिउको बिरामी यस्तो, अब छोराछोरीको नातिनीको पनि बिरामी त्यस्तो छ, छोरीको पनि त्यस्तो बिरामी छ।
नातिनी पनि बिरामी छ, ए ऊ पनि, हे राम, ऊ पनि पथरिया बिमारी, आमा दुवै मृगौला फेल, आमा टिबी र उहाँ चाहिँ क्यान्सर पीडित, बुवाको बिहोस हुने र खुट्टा सुनेको छैन, पथरिया, हर्निया, सुगर, आमाम सबै बिमारी।
अब बिरामी छ, उसको पनि पथरी सुन्दैन अनि मेरो पनि पथरिया हर्निया छ, हर्निया सुगर छ।
के भन्न चाहनुहुन्छ बहिनी यति बेला यति सबैजना मान्छेलाई सहयोगको अपिल गरिदिनु होला, हात जोडेर
हजुर, सबैले सहयोग गरिदिनु होला, सबैले राम्रो गरिदिनु होला। मलाई भन्दा पनि आमालाई बचाइदिनु होला भन्न चाहन्छु त्यति।
अगाडि हेरेर आमालाई।
हजुर, मलाई भन्दा पनि आमालाई धेरै बचाइदिनु होला, आमालाई छिटो निको पारिदिनु होला।
आफू पनि बच्नुपर्छ, आफू
किन अनि तपाईँले चाहिँ म चाहिँ बाँच्दिनँ होला भन्नुभएको त?
होइन, मलाई यो के अरे, मलाई त्यस्तै लागिरहेछ, म बाँच्नु नभने पनि आमा बाँच्नु भयो भने हुन्छ भनेर। म मऱ्यो भने आमाले नानी हुर्काइदिनुहुन्छ भन्ने आश छ।
होइन, म मरेँ भने पनि नानीलाई आमाले हेर्नुहुन्छ भन्नुहुन्छ होइन?
हजुर।
तपाईँ पनि बाँच्नुपर्छ बहिनी, अब यो भिडियो हेर्नुहुन्छ, सहयोग गर्नुहुन्छ।
हजुर, मलाई भन्दा पनि मेरो मम्मीलाई चाहिँ धेरै गाह्रो भएको छ। मलाई पनि बेला बेला गाह्रो हुन्छ। डक्टरले अब हस्पिटल नै भर्ना नगर्ने भनेको छ, बच्चा फ्याल भनेको छ। मैले चाहिँ राम्रो छ भने फ्याल्दिनँ, म मऱ्यो भने पनि जन्म दिन्छु बच्चालाई। एउटा छोरी छ, एउटा हुन्छ, दुईजना हुन्छ, बस्छ खान्छ भनेर मैले भनेको डक्टरलाई। राम्रो छ भने राख्नुपर्छ, राम्रो छैन भने चाहिँ फाल्नु भन्नुभएको छ डक्टरले पनि।
आमा के भन्नु चाहनुहुन्छ? छोरीले त म मरे पनि आमालाई बचाउँ भन्दै हुनुहुन्छ होइन?
होइन, मेरो छोरी नि बाँच्नुपर्छ र हामी सबै बाँच्नुपर्छ र बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले यसो बचाइदिनुहुन्छ कि केही सहयोग गर्नुहुन्छ कि भन्ने हामीलाई आशा छ। के हो, के गर्नु, यो यस्तो नाजुक भयो कि अब कमाउने पनि छैन, हाम्रो छोरा पनि छैन, के गर्नु।
ठिक छ।
छोरी भएको पनि यस्तै रोगी छ। मेरो छोरीलाई नि बचाइनुपर्छ, हामी सबैलाई बचाइनुपर्छ। म त्यति नै भन्न चाहन्छु, धेरै बोल्नु सक्दिनँ।
दर्शकबिन हेर्नु त यस्तो परिवारको भावेल, यी बालिका छोरी यता रोइरहेकी छिन्। नानु तपाईँ आज स्कुल जानु भएन?
आज स्कुल एक्जामको छुट्टी छ।
एक्जामको छुट्टी छ, फी पनि तिरेको छैन। अनि यहाँ स्थानीय सरकारहरूले के छ त? तपाईँ पनि रुँदै हुनुहुन्छ दाइ, त्यही पनि भनिदिनु। अलिअलि सहयोग गर्दैछ वाडाहरूले, पालिकाले
वडाले अस्ति 7,000 सहयोग गर्नुभएको थियो। अनि गाउँतिरबाट कसैले 1000, कसैले 100, 50 गर्दै यसो गरी अस्ति नै निकै महिना भयो घरिघरि विराटनगरतिर
गर्दैछ।
अस्ति हिउँदोमा गर्नुभएको, हिउँदोमा गरेर दबाई गरेर ल्याएको हामी।
लगेँ, एम्बुलेन्स हिउँदोमा एम्बुलेन्स भाडा तिर्दा, दबाई पानी किन्दा आफू पनि यसो भोक न केही नखाइ हुँदैन, यसो खाँदा गर्दा सकियो त्यो पैसा पनि। अब गाडी भाडा पनि चाहियो, अब आते जातेकै 6,000 7,000 तिर्नुपर्छ।
अहिले अनि ऋणपानहरू के कस्तो छ? ऋणपानहरू
ऋणपान छ नि, एउटा यो छापरा बनाइयो, 2-2.5 लाख जति ऋण छ यसको ऋण छ।
घर बनाएकै छ 1.5 लाख रुपियाँ।
अब कसैले आउँछ र ताला चाबी लगाइदिन्छु भन्छ, घरमै आएर कुट्नु पिट्नु खोज्छ।
ठिक छ।
अब छैन।
दर्शकबिन, यो सामाजिक सञ्जालमा देख्ने जति सबैले सेयर गरिदिनु होला र जति पनि सामाजिक सञ्जाल प्रयोगकर्ता टिकटकरहरू हुनुहुन्छ, धेरैजना सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँ परिवारलाई तपाईँहरूले थोरै थोरै पनि सहयोग गरिदिनु भयो भने यी बच्चाको लागि टुरी हुनबाट, यी आमाको लागि छोरी गुमाउनबाट, यी परिवार दाइले श्रीमती गुमाउन, छोरी गुमाउनबाट चाहिँ र सिन्दुर पुछिनबाट तपाईँहरूले जोगाउन सक्नुहुनेछ। थोरै थोरै भए पनि सहयोग गरिदिनु होला,
म मेरो हजुरआमा, अजा, मम्मी सबैलाई बचाउन चाहन्छु अनि म पनि स्कुलमा पढेर ठुलो मान्छे हुनु मन छ मेरो पनि।
बचाइदिनु भन्नुहुन्छ। यता बहिनी भनिदिनु न, के भन्न चाहन्छु,
हुन्छ, सबैजनालाई बचाइदिनु होला भन्न चाहन्छु म।
हात जोडेर भनिदिनु।
सबैजनालाई बचाइदिनु होला, यस्तो बिजोग छ हेरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, एकचोटि देखाउँ सबैजनालाई। उहाँ नानी कक्षा 4 मा पढ्ने 11 वर्षको छोरी, उहाँलाई के बिरामी तपाईँलाई?
पथरिया।
पथरिया। बुनुलाई के बिमारी?
मेरो किडनीको यो समस्या छ।
उहाँ 5 महिनाको गर्भवती पनि, किडनी पनि। हजुरको
मेरो टिबी पनि अनि यो क्यान्सर पनि,
क्यान्सर पनि।
अल्सर पनि
टिबी
भरतपुर जानु भनेको छ।
भएको भरतपुर भन्नुभएको छैन, ठुलो
क्यान्सर।
भनेको छैन, ठुलो हस्पिटलमा जानु सकिएकै छैन।
हस्पिटल जानु भन्नुभएको न, ठुलो हस्पिटल गएर पत्ता लगाउनु।
हजुरको के, तपाईँको के बिमारी?
मेरो चाहिँ यो पथरिया अनि हर्निया अनि सुगर छ। अनि मेरो यो लडेर पहिल्यै नै जमानामै लडेको, कति अहिले त 17-18 वर्ष जस्तो कति भयो होला उहाँ, त्यस्तै भयो होला होइन, त्यति भइसक्यो होला। अनि त्यसले गर्दा हिँड्नु पनि गाह्रो पर्छ।
ठिक छ। एउटै घरको परिवार हेर्नुहोस् त, नातिनीदेखि छोरीदेखि आमा बुवा सबैजना आज यस्तो मर्ने अवस्थामा जीवन र दोसातको।
एउटा कुरा म भन्न चाहन्छु, किनभने यो मैले वार्डमा गएर पनि भने, अब तेरो कागजपत्रले पहिलाको अनि चाहिँ मिल्छ नभए मिल्दैन भनेर भन्यो। अब कागजपत्र सबै पहिला आगो लागि भयो, त्यति बेला जलिगयो, अब त्यो कागजपत्र सबै डढिगयो, आफू मान्छे त झन्डै गइयो। अब त्यो कागजपत्र त के आएर कता छ के छ भने कसरी पो जोहो गर्नु र? अब त्यसरी वार्डबाट पनि कागजपत्र खोजेर खोज्दाखेरि अनि अब थिएन। अनि त्यसले गर्दाखेरि अब सहायक पनि पाइएको छैन त्यसबाट पनि। अब के गर्नु, अब केही कागजपत्र निशानै छैन त कसरी हामीले गरिदिनु, के गरेर निकालिदिनु भनेर
ठिक छ। यो परिवारको पीडा हेर्नुहुने सबैजनाले एकचोटि महत्त्वपूर्ण भूमिका खेलिदिनु होला। कि चाहिँ तपाईँहरूले सकेको आफ्नो खुल्ला हृदयले यथाशक्ति आफ्नो स्वइच्छाले कि चाहिँ यी परिवारलाई सहयोग गरिदिनु होला, नत्र भने यो भिडियो सामग्री जति सक्दो धेरै सेयर गरेर सहयोगदाताको हात हातसम्म पुर्याइदिनु होला। आज तपाईँहरूले नै पाटी पौवा मठ मन्दिर तीर्थ व्रत गरेर पुण्य कमाउनुहुन्छ। आज यी बालिका छोरी जो चाहिँ आज पथरियाको बिमारी छ, यी चेली आज जसको चाहिँ गर्भमा बच्चा छ र दुवै मृगौला फेल छ, यी दिदी हाम्रो दिदी, तपाईँ हाम्रै दिदी, उहाँको चाहिँ आज क्यान्सर र टिबी छ। यी दाईको बात लगायत सुगर सबै बिमारी छ, यी सब किडनी खराब छ। यी सबै परिवारलाई तपाईँहरूले थोरै थोरै भए पनि सहयोग गरिदिनु भयो भने तपाईँहरूले पाटी पौवा मठ मन्दिर तीर्थ व्रत गुम्बा यति जेसुकै गरेको भन्दा पनि ठुलो पुण्य कमाउनु हुनेछ भन्न चाहन्छु। र हामी त एउटा माध्यम मात्रै हो, हामी एउटा पुलको भूमिका निर्वाह गरेका हौँ। सामाजिक सञ्जाल प्रयोगकर्ता जतिजनाले चलाउनुहुन्छ, विशेष टिकटक गरेर चलाउनु हुने टिकटकरहरू, फेसबुक चलाउनु हुने सामाजिक सञ्जाल प्रयोगकर्ताहरू तपाईँहरू जो हुनुहुन्छ, हामीले दिएको नम्बरमा सम्पर्क गरिदिनु होला र तपाईँहरू यहाँ आउनुहुनेछ। यी परिवारलाई तपाईँहरूले पनि सहयोग दिनु गर्न सक्नुहुनेछ भन्न चाहन्छु। भन्दै जसले सहयोग गर्नुहुन्छ उहाँहरूले।